Hello, welcome back to my channel guys. आज चाहिँ हाम्रो अब आजको काम चाहिँ के भन्ने कुरो देखाइदिउँ न काम।
ए।
आज चाहिँ हामी एउटा के बिजनेसको प्लानिङ गरिरहेको छौँ हामीले चाहिँ होइन, एउटा केही कुरा सेल गरेर। त्यो चाहिँ अब यता देख्न सक्नुहुन्छ पोकेमन कार्ड।
पोकेमन कार्ड।
यसको चाहिँ लगभग आउँछ एउटा कार्डको मात्रै 3-4 हजार होइन। यता धेरै कार्ड छ हामीसित चाहिँ। हामी चाहिँ यसलाई टक्क सेल हानिदिनेवाला छौँ आज। अनि
यो चाहिँ रेयर कार्ड।
यो चाहिँ एकदम रेयर कार्ड होइन। यो चाहिँ यसको धेरै कति धेरै पैसा आउँछ, गेस हान्नु होला तपाईँहरू नि। लास्ट टाइम महँगो कार्ड हो यो चाहिँ।
यो पनि रहेछ क्या।
यो पनि हो। यस्तो कार्डहरू बेचेर पनि तपाईँहरूले पैसा कमाउनु सक्नुहुन्छ जापानमा चाहिँ। नेपालमा पनि छ त पोकेमन कार्ड?
अलिक फेक हुन्छ क्या।
फेक हुने। फेकलाई चाहिँ अलिक सस्तो पर्छ, पर्ने चाहिँ पर्छ फेरि पैसा।
यसको कार्ड हाल्ने बक्सै भएन क्या, त्यही भएर खालि त्यो भयो।
4-5 चाहिँ आउँछ। अनि कार्ड हाल्ने बक्स पनि किन्न जान छौँ। यसको कार्ड हाल्ने बक्स सेभेन इलेभेनमा पाइन्छ र?
कन्भिनियन्स स्टोरतिरै पाउँछ अरे भन्दै।
ए, फ्यामिलीमा पनि पाउँछ होला नि त, सोधौँ न यहाँ गएर।
त्यतिकै बेच्दा त कहाँ लिन्छ होला त?
यसबाट मात्र टोटल पैसा आयो भने कति आउँछ होला?
त्यो कलेक्टर अनुसार त अब।
आउँछ होला 15, 20, 25 हजार आउँछ होला। 20-25 हजार चाहिँ होइन, ल 10,000 चाहिँ आउँछ होला। ल ठ्याक्क नेपालको बस्छ रहेछ हौ यो त। यति कार्डको 10,000 आउनु पनि धेरै राम्रो हो नि। तर अलि लकी लकीलाई मात्रै पर्छ अरे कि, ऊ अलि लकी छ कि मान्छे काले भयो भने। अनि यो फ्यामिलीबाट हामी त्यो छ कि त्यो कार्ड हाल्ने केही के भन्छ त्यसलाई नामै थाहा छैन मलाई। कस्तो राम्रो दिदी यार।
मिल्दैन होला।
मिल्छ होला, हेरौँ न। त्यहाँ भइहाल्यो त अनि। ल जाउँ।
केही नखाने?
के खाने हो र?
भोक लाग्यो भने?
ल्याउँछौ केही सामान?
अनि पेपे छ त यहाँ त।
जाउँ यति खाउँ त ल। मैले चाहिँ के राखाइदिएँ अहिले एउटा होइन,
यहाँ अघि त्यहाँ मैले एउटा राखिदिएको थिएँ त।
दुइटा थिएन,
दुइटा थियो, मैले उता फ्यालेको रहेछ। एउटा राखेको चाहिँ म खाँदैन थिएँ। के गर्छ नि त?
सुदुबुदु खोके ल राखायो। के खाने हो र?
यहाँ त के राख्यो?
के रे खाने फेरि?
के रे खाने भने?
ल ल ल एउटा भए हुन्छ केरा।
के खान्छौ त?
तिमी खाने हो? त्यो चाहिँ उसमाबाट मेन प्लेसमा पाउँछ अरे होइन। त्यो चाहिँ अब त्यहाँबाट मेन प्लेसको निखाइमा हुन्छ अरे। त्यहाँ गएर चाहिँ सेल हान्न, त्यहाँ गएर बुझौँ न। हामीलाई अहिलेसम्म थाहा छैन त्यो कार्डको बारेमा, केही पनि नलेज छैन। अनि त्यही भएर हामीले चाहिँ अब नजाने हुन्छ, जहाँ जानुपर्ने हुन्छ। तिमी पनि खान्छौ र के खाँदैन होला?
खान्छु नि कहिले काहीँ भोक लाग्यो। कहाँ फाल्ने हौ केराको त कुरा त?
यहाँ खाएर भित्रै फालिदिउँ न, यहीँ बस्छौँ।
खाउँछ केरा।
तिम्रै हो।
यो फेरि के के मलाई त डरै लाग्ने कि जापानको सिस्टम।
के यसो हो कि उनीहरूले सोधेर भिडियो गर्न पाइँदैन, थाहा नभए कि भिडियो गर्न पाइन्छ कि नभए अगाडि भने दामे दामे केही भन्ला नि त। त्यसो अनुहार देखायो नि त, मैले तल देखायो नि त। त्यसै होइन कि जापान डेभलप भएको खाएपछि फोहोर च्यान त फालिहाल्ने हो। अरू देशमा हो भने, अरू देशमा नभनौँ न, हाम्रो नेपाल इन्डिया जस्तो हो भने फुत्त बाटोमा फ्यात्त फाल्यो सक्यो। ल अब चाहिँ ल डाइरेक्ट हामी नामेन प्लेसमा गएर भेट्नेवाला छौँ तपाईँहरूसित। ल हामी चाहिँ नामेन प्यालेसभित्र छौँ अहिले पनि। अनि अहिले चाहिँ हामीले फ्रीको गेम खेलेर यस्तो पाइरहेको छौँ गिफ्ट होइन। खोइ तिम्रोमा एउटै होइन, तर अलिक चिका हो। यो रुमाल त अस्ति पनि पाएको थिएँ, यो रुमाल मात्रै पाएको थिएँ अस्ति, अहिले यो पनि पाएको थिएँ। के बाख्ना आएको जस्तो यार यो।
बास्ना होइन क्या, लास्टै खाएर आयो क्या।
धेरै सुँ भनेर खाएर हो नि फेरि सुरुमा लटमा त बाख्ना आएको हो कि। लाइब्रेरी ल, ओहो यहाँ त कत्रो बिल्डिङ हो यहाँ त पुरै।
सोकोरेतो
यहाँ डाइभ हान्ने कि तल?
यहीँ ल्याउनु न, फेस यहीँ ल्याउनु।
ल 0.5मा तपाईँको टाढा देखाउँछ कि यहाँबाट नि।
हो र। यो उ त्यो होला क्या न्यापकिन।
यहाँभित्र न्याकपिन कि के हो, टोपी जस्तो पनि छ हेर्दाखेरि। अब जेसुकै होस्, अब मुरियामा पाएको, फ्रीमा पाएको।
फ्रीमा पनि पाइँदो रहेछ है जापानमा होइन। यतापट्टि त्यो बाहिर सिनेमा हलनेरि भनेको थियो, कहाँनिर पो हो नि? एक्जिट कहाँबाट हो क्या यार?
कल गर्छ भनेपछि त नियन्त्रणहरू एकैचोटि कल गर्नु नि यार।
होइन होइन, यो टाइममा हुने हुन्छ क्या, तेन्ची पनि फ्री हुनु पऱ्यो क्या, गर्ने तेन्चीले या म्यानेजरले, त्यो को हुन्छ त्यहाँनिर, त्यसले गर्ने हो कि।
तिमीले त्यस्तै गर नि।
मलाई फोन आउँछ यो हप्ताभित्र फोन आउँछ समथिङ के भनिरहेको थियो मलाई त्यतिखेर यादै भएन, 3-4 महिना भइसक्यो। 11 तारिक के अरे 11 महिनामा त हो नि। ओ कस्तो राम्रो है यो। हामीले चाहिँ अहिले यहाँ खोइ दाइले भनेर लोकेसनमा गएर पोकेमन कार्ड साटौँला भनेको गेम खेल्ने ठाउँ नै भेटेन यार। कहाँ हो गेम खेल्ने ठाउँ?
अब यतै होला नि त, उताबाट जाउँ।
अँ यहाँबाट एक्जिट जस्तो लाग्यो, हेरौँ। केटीहरू कस्तो क्युट क्युट ब्याग हुने क्या अरे। हेर यो ब्यागलाई कति महँगो पर्छ हेर न, 41,000 हेर न, 28,000, 70मा 70,000 पनि पर्छ।
घाँडो भयो क्या फेरि घाँडो पर्छ नि।
यता पनि महँगो महँगो यस्तो।
नेपालमा भए लगभग
कसका हजुरबाले किने स्यालेरी नि यति हुँदैन एउटा ब्यागको लागि कि। यो चाहिँ के रहेछ यस्तो यो?
यस्तो पर्छ कि जस्तै तिमीले एउटा पऱ्यो भने, एउटा कुनै नम्बर पऱ्यो भने तिमीले निकाल्नु मिल्यो कि यहाँ सबै।
खाली पनि हुन्छ होला होइन?
यहाँ सायद खाली पनि पर्छ। यहीँ पोकेमन कार्ड हो।
सक्का। ओहो हो, पोकेमन कार्ड पनि पर्छ, बल बल होला पोकेमन कार्ड त।
त्यो बक्स चाहिँ लिनु पर्ने थियो कि।
ए अस्ति हामी किन आएको यहीँ रहेछ उ त्यो, यहीँ किन आएको लुगा मैले क्या महँगो महँगो खाएँ क्या म यहाँ लुगा पनि।
मैले जुत्ता किन दिएँ त,
अनि तिमीले अस्ति किन किन जुत्ता अनि?
मैले खोजेको जस्तै पाएँ। अस्ति मैले फोटो खिचेर आएको थिएँ।
लास्ट महँगो महँगो यार। अर्को तिम्रो त्यो उसमा होइन तागडा होइन कहाँ ठाउँ अरे, त्यहाँबाट नजिकै कस्तो राम्रो राम्रो कपडाहरू पाउँछ अरे हौ।
यहाँ छैन, कहाँनिर पुग्यो पुग्यो यार।
खोइ खोज्दा खोज्दा भेटेको छैन हामीले चाहिँ, कहाँ हो क्या यार हामी के
मलाई त्यो चाहिँ चाहियो क्या, यस्तो हाल्ने कुराहरू क्या।
नै सोधौँ त यहाँ, सोधौँ त यो। ल हामीले चाहिँ यो अब सोधेर आएको होइन, यो चाहिँ अब अर्कोवाला हो अरे, तपाईँ नि फेरि हेरौँ न के हुँदो रहेछ। यस्तो कार्डहरू भेट्यो भने चाहिँ हाल्ने खाम भेट्यो भने चाहिँ हामी फेरि ट्राई गर्नेवाला छौँ। यत्रो किनेको लास्टमा नमिल्ने भन्छ है।
हामीले यहाँ चाहिँ होइन क्या, सानखाइमा भन्थ्यो होइन त्यो त्यसले गौरव दाइले
त्यसले होइन क्या, उसले भने होइन नि, यसले के अरे त्यो यहाँको ऊ हो नि त, इम्प्लोयर हो नि त यहाँको, अनि उसले देखाइदियो नि त काउन्टरनेरि गएर बुझ भनेर भनेको त।
के चाहिँ
अनि यही त हो नि निखाइ,
यस्तोमा बेच्दैन कि किन्दैन।
यही हो सानखाइ त। अनि यी तल हामी निखाइबाट के केबाट आएको हामी सरकारी माथि हो।
इखाइ निखाइ सानखाइ हो क्या।
उसलाई फोन गरेर त त्यो दाइलाई एकचोटि के भन्दो रहेछ। ल हामीले चाहिँ यस्तो यो यही मात्र ल्यायौँ, अब केही ल्याएन, केही न केही पाइयो होइन, आएर केही नपाउनु भन्दा के भन्थ्यो। अब त्यो कार्डलाई चाहिँ अब छुट्टै के गरी बेच्नुपर्छ अरे। हामी चाहिँ अब सुरुमा हामीलाई थाहा भएन, अब नेक्स्ट टाइम हामी फेरि पनि ट्राई चाहिँ हार मान्नेवाला छैनौँ, जसरी पनि त्यसलाई बिकाउने नै हो क्या, जसरी नि
Try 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 don't cry भनेको।
त्यहाँ गएर फेरि बुझेर फेरि खाएको नि गएर हामी फेरि आउँछौँ नि त। अहिले थाहा भएन त्यसको बारेमा, बिस्तारै बिस्तारै नलेज दिनु पऱ्यो नि त होइन। तर त्यसको प्राइस चाहिँ आउँछ कि फेक प्राइस होइन होला। तिम्रो अकाउन्ट बनाएर त्यहाँ अपलोड गरे भने तिमीले हो, त्यसो भएपछि किन्ने मान्छेले त्यो म्याच गर्छ र केही भन्छ होला क्या त्यहाँ त्यो डलरमा हो।
एपलाई अपलोड गरेर चाहिँ प्राइस हेरेको
हो तिमीले अपलोड गरेर प्राइस हेऱ्यौ, तिम्रो त्यहाँ ऊ पनि भइसक्यो क्या त्यहाँ, यसको यति प्राइस भनेर देखाएको छ त तल। सायद किन्ने मान्छेले तिमीलाई केही गर्छ होला कि टेक्स गर्ने ठाउँ पनि होला क्या त्यसमा, जहाँसम्म लाग्छ हुनुपर्ने हो। पोकेमन कार्ड देखाउनु न यार, पोकेमन कार्ड त्यत्रो 50,000को बेचिरहेको पोकेमन कार्ड त बिहान नदेखाउने। यो चाहिँ फोटोकपी गरेर लिएर आएको होइन 50,000को हो भनेर, ओरिजिनल चाहिँ अब कहाँ छ भन्ने कुरा हामीलाई पनि थाहा छैन होइन, बिकिसकेको छ।
यो हावा रहेछ यो।
लगभग लगभग 50,000 जतिको सामान बेचेँ हामीले चाहिँ यहाँबाट, यति 50,000को टिस्यु किनेर लिएर आएको।
क्या बिल्ला यार भन्नुको आमा।
यो यस्तो हो के त्यहाँ अब तिनीहरूलाई हामीलाई पनि थाहा छैन, उनीहरूलाई उसलाई पनि थाहा छैन, त्यहाँको स्टाफलाई पनि थाहा छैन कहाँनिर बेच्छ भनेर। अब अर्कोवाला पोकेमन कार्ड भन्छ, कस्तो झ्याउ छ भने कुन हो कुन हो नि अब।
यो बुङ्गाहरूको देश हो।
ह्यान्ड क्यास चाहिँ यहीँबाट पाइला जस्तो लाग्छ सुरुमा है। माछाले
यो हो क्या मेन, यो पनि डलर त महँगो पर्छ।
के भएन भने त्यो दाइलाई दिनुपर्छ कि दाइ यो सेल गरेर ल्याइदिनु त, यसो लगभग लगभग यति डलर आउनु यति डलर जति आउँछ, बिक्दैन भन्दा त बरु त्यही उ गर्नु नि, के भन्छ के उगान्थ्यो एउटा
हुँदैन आउनुभन्दा त।
अँ के वाला थियो के त्यस्तै वाला। अब ट्राई गरे भएन त अब के गर्नु त।
त्यो दाइलाई दिने अनि त्यहाँबाट आउँछ होला कि।
तिमीले आज बिदा लिनु पर्छ कि खवारी जाब एक दुईमा।
एक दुई मानको कुरा होइन कि, अस्तिको खवारी बल्ल बल्ल सिट मिलाइदियो, त्यो दिन नगरेर दाइ आज त्यहीमाथि मेरो बिदा हो क्या खासमा, आज बिदामा चाहिँ दाइ आउनु पर्ने हो खासमा, दिनै मिल्दैन कि आज त खवारी कुनै हालतमा पनि। त्यो दाइ पनि आउनु, म पनि हो, त्यो दाइको पनि सिफ्ट हो आज, मेरो पनि सिफ्ट हो।
त्यसलाई पुरै कडा माल भन्नु।
त्यही भएर गाह्रो छ कि। यो घरहरू पनि कति हेर्नु यार, वाक्कै लगाइसक्यो। पार्किङ यहाँ राखिदिने अनि पैसा नतिरी भागिदिने रे क्या।
बसोस् भनेर क्या यसलाई यो नबेच्नु भनेर।
राख्नु नि त, भोलि त्यो दाइलाई दिनुपर्छ। दाइ ल, अस्ति कहाँ नजाने भने जानै पाइएन हिजो, तपाईँ त्यति गरेर बेचिदिनु। ए भोलि पनि बिदा होइन त, कस्तो आनन्दको जिन्दगी। यस्तो यस्तो पो हुनु पऱ्यो त अनि।
ल्याक्कै नपाउँदो रहेछ। यो कसको साइकल? त्यसको साइकल।
ए कसको साइकल हो थाहा भएन यहाँ अहिले ल्याङ भएर भित्र छिर्ने बेला केही आएन हौ।
यो त्यो सिटी एक्सप्रेसमा फर्काइदिनु। के हो दाइ, कार्ड एप्लाई गरेको एक महिना हुन लागिसक्यो, कार्ड आएन भने।
के भन्नु त अनि?
तपाईँको मैले ठ्याक्कै अस्ति गर्दै थिएँ, तपाईँको आउने टाइम भइसक्यो, आउँछ होला सायद।
इस, आयो। ए ल फेरि खस्यो त्यो रुमाल चाहिँ हामीले त्यो फ्रीमा पाएको रुमाल हो होइन। यसमा चाहिँ टिस्यु कि के पाउँछ भन्थ्यो। ए दुइटा त एउटै त रहेछ, मैले त फरक फरकले देखेको हौ। ए यसमा चाहिँ टिस्यु पाउनु रहेछ कि, ए सिँगान पुछ्ने टिस्यु, यस्तो के न के झाँटवाला। म त भित्र खानेकुरा रहेछ सोचेको त, कसका खानेकुरा हुनु हो र।